सम्पूर्णमा नमस्कार। काम सबैलाई सकाउन मन लाग्छ, पैसा धेरै कमाउन मन लाग्छ, धन सम्पत्ति बढाउन मन लाग्छ, व्यवसाय फैलाउन मन लाग्छ। फैलाउने, फुलाउने, बढाउने कुरा सबै जनसमुदायको मन हो, त्यो मेरो पनि मन हो। मैले मेरो मन अनुसार कुनै डिसिजन गर्नु पर्यो भने के टुल्स प्रयोग गर्छु त म हजुरहरूलाई आज सेयर गर्दैछु। अस्ट्रेलियन सरकारले आफ्नो रेसिडेन्ट्सहरूको लागि moneysmart.gov.au भन्ने एउटा वेबसाइट मार्फत विभिन्न टुल्सहरू र इन्फर्मेसनहरू प्रदान गर्छ। यो तपाईले क्युरियोसिटी भएको कुराहरू सर्च गर्नलाई उपयुक्त हुन्छ। यदि बरोइङ पावरको क्वेसन्स छ, यदि तपाईलाई ट्याक्स सम्बन्धी क्वेसन्स छ, यदि तपाईलाई सेयर मार्केटसँग क्वेसन छ, यदि तपाईलाई व्यवसाय अथवा विविध कुराहरूमा क्युरियोसिटी छ मनीसँग रिलेटेड कुराहरू भने यो उपयुक्त वेबसाइट हो। तपाईहरूले आफ्नो फिङ्गर टिप्सबाट 5 मिनट समय निकालेर तपाईको मनमा भएको क्युरियोसिटी कसैलाई सोध्नु, धेरैजनासँग सोधेर फिल्टर गरेर डिसिजन अगाडि लिनुभन्दा अगाडि यो पनि हेर्नु, तपाईले आफ्नो डिसिजन र अरूको डिसिजन, अरूको एडभाइसेस, रिकमेन्डेसन र आफ्नो डिसिजन सबैलाई समराइज गरेर एउटा कन्क्लुजन निकाल्न प्रयोग गर्न सक्नुहुन्छ र तपाईलाई यो फाइदामूलक पनि हुन्छ।
त तपाईहरू आफ्नो ब्राउजरको एड्रेस बारमा गएर www.moneysmart.gov.au type गर्नुहोस् अनि तपाई मनी स्मार्टको अफिसियल वेबसाइटमा इन्टर गर्न सक्नुहुनेछ र आफ्नो पैसा व्यवस्थापनको यात्रा तय गर्न सक्नुहुनेछ। त्यसमा लेखिएको छ मेक कन्फिडेन्ट मनी डिसिजन्स। त्यो स्लोगन भन्दा तल तपाईले विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँ भनिएको छ what can we help you with, तपाईलाई कुन कुन टपिकमा हेल्प चाहिएको छ र यहाँ विभिन्न क्यालकुलेटरहरू छन्, credit card calculator, income tax calculator, payday loan calculator, mortgage calculator लगायत विभिन्न क्यालकुलेटर टुल्सहरू तपाईले प्रयोग गर्न सक्नुहुनेछ। अनि तपाईले क्यालकुलेटर भन्दा पछाडि इन्भेस्टिङ एन्ड प्लानिङ अप्सनमा गएर how to invest अनि इन्भेस्टमेन्टमा ध्यान दिनुपर्ने कुराहरू के हो, फाइनेन्सियल एडभाइसेसहरू के हो, सेयर्सहरू के हो, choosing shares to buy, how to buy and sell shares, manage fund and ETFs लगायत विभिन्न टपिकहरूको बारेमा डिटेल इन्फर्मेसन यहाँ पाउन सक्नुहुनेछ। यो तपाईको लागि एकदमै फलदायी हुन्छ। यसरी तपाईले इन्भेस्टिङ एन्ड प्लानिङको बारेमा थोर बहुत जानकारी लिइसकेपछि तपाईले अर्को टपिकको बारेमा पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। लोन्स, क्रेडिट एन्ड डेप्ट टपिकमा तपाईले होम लोन, क्रेडिट कार्ड्स लगायत विभिन्न अरू कुराहरूको इन्फर्मेसन सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। यहाँ धेरैवटा टपिकहरू छन्, मैले यहाँ स्क्रिनमा तपाईहरूलाई स्क्रोल गरेर देखाइरहेको छु। तपाईलाई चाहिएको कुरा यहाँ पक्कै पनि छ। यसमा भएको इन्फर्मेसनहरू तपाईले ध्यान दिएर हेर्नुभयो भने तपाईले यदि आफै इन्कम ट्याक्स लज गर्न खोजिरहनु भएको छ भनेदेखि फाइदा हुनेछ। तर यहाँ के पनि भनिएको छ भने तपाईले इन्कम ट्याक्स लज गर्दाखेरि चाहिँ तपाईले एजेन्टहरू, रजिस्टर्ड ट्याक्स एजेन्टको चाहिँ सहयोग लिनुहुन, get help from a registered tax agent भनेर यहाँ भनिएको छ र यसको डेट चाहिँ 31 अक्टोबर डेडलाइन हो। अनि तपाईलाई सेयर मार्केटको बारेमा थप इन्फर्मेसनहरू, पम्प एन्ड डम्प भन्ने टपिक तपाईले सुन्नु भएको होला। Pump and dump is where someone starts an organized campaign, often unsocial, to pump ramp a share price so that they can sell in higher. Pump and डम्पबाट सावधान रहनुहोला। पम्प एन्ड डम्प भनेको के हो राम्रोसँग जानकारी लिनुहोला। यो सम्बन्धी इन्फर्मेसन पनि यहाँ उपलब्ध छ।
अनि तपाईलाई थप अरू केही इन्फर्मेसन चाहिएको छ भनेदेखि पनि तपाईले यहाँ स्क्रोल गरेर सर्च गरेर लिन सक्नुहुन्छ। योभन्दा थप अरू केही इन्फर्मेसनहरूको जरुरी छ भने तपाईले आफ्नो फाइनेन्सियल एडभाइजर, ट्याक्स एजेन्ट अथवा तपाईले अब एक्सपर्टहरूसँग नै सल्लाह लिन सक्नुहुन्छ। यो भिडियोको उद्देश्य भनेको तपाईलाई सरकारले उपलब्ध गराएको इन्फर्मेसनहरू चाहिँ पुर्याउँ भन्ने हो। यसमा मैले केही पनि एडभाइसहरू दिन खोजिरहेको छैन। Just I am sharing what I am doing. Thank you.